यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
अब 2084 सालमा हुनुपर्ने निर्वाचन जेनजी आन्दोलन र जनदबाबका कारण अहिले हुँदैछ। के देख्नुहुन्छ अब यो आवधिक चुनावभन्दा अगाडि नै भएको निर्वाचनले चाहिँ संवैधानिक प्रक्रियामा चाहिँ कस्तो असर पुर्याउन सक्ला?
अब पहिलो कुरा त के हो भने नेपालको विडम्बना हो कि नयाँ संविधान आयो, हुन त त्योभन्दा अगाडि पनि त्यही खेल दोहोरिन्थ्यो। कुनै पनि पार्लियामेन्ट चाहिँ यसको पुरा अवधिसम्म काम गरेको रेकर्डै छैन। बिचमा केही यस्तो हुन्छ कि पार्लियामेन्ट डिजल्भ हुन्छ। अब योभन्दा अगाडिको पार्लियामेन्टमा पनि पटक पटक पार्लियामेन्ट डिजल्भ गरियो। भन्दाखेरि के हो भने अहिले पनि अब मुलुकमा एउटा विषम परिस्थिति निर्माण भयो। जेनजीको एउटा अपराइजिङ हो। त्यो अपराइजिङले गर्दाखेरि अब धेरै ठुलो दुर्घटना मुलुकमा भयो। 76 जना मान्छेको ज्यान गयो, बालबालिकाहरूको पनि ज्यान गयो। सिंहदरबारहरू, सर्वोच्च अदालतहरू, संसद भवनहरू र अरू पनि महत्त्वपूर्ण संरचनाहरू चाहिँ ध्वस्त पारिए। जसले गर्दाखेरि के हो भने अब मुलुकमा एउटा यस्तो परिस्थिति निर्माण भयो कि त्यसको चाहिँ एउटा निकास त्यहाँ देखिरहेको थिएन। संविधान त एउटा काइन्ड अफ डेड जस्तो भयो। जसो अहिलेको जुन यो सरकार बनेको छ यो संविधानको परिकल्पना अनुसारको सरकार होइन, किनभने संविधानको परिकल्पना अनुसार त संसदको सदस्य नभएको व्यक्ति र संसदमा मेजोरिटी कमान्ड नगर्ने व्यक्ति त प्राइम मिनिस्टर बन्नै सक्दैन। तर यो सरकार चाहिँ संसदभन्दा बाहिरको सरकार बनाउनु पर्ने बाध्यता आयो, किनभने अब त्यो विकल्पहीनताको स्थिति हो। प्राइम मिनिस्टर आफै चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भयो, ज्यान बचाउनु पर्ने स्थिति आयो। अरू कसैले पनि त्यहाँ चाहिँ दाबी गर्न सकेन सरकार बनाउँछु भनेर। दुईवटा मेजर पोलिटिकल पार्टीहरूको सरकारैमा थिए। भन्दाखेरि के हो भने स्थिति यस्तो भयावह भयो कि संविधानको एउटा प्रावधानभन्दा बाहिर गएर सरकार बनाउनु पर्ने स्थिति आयो। तर अब के हो भने यो संविधानलाई कसरी क्रियाशील बनाउने, कसरी एक्टिभेट गर्ने, अब निर्वाचनले त्यो एउटा निकास दिन सक्यो भने त्यो एउटा राम्रो कुरा हुन्छ। किनभने यो संविधानको जुन प्रक्रिया त्यो अवरुद्ध भएको छ, लोकतान्त्रिक प्रक्रिया पनि अवरुद्ध भएको छ। त्यसकारण अब निर्वाचन सम्पन्न हुनु पर्यो। त्यो निर्वाचनले एउटा चाहिँ नयाँ सरकार बनाउनु पर्यो र त्यसपछि अब संविधानमा आवश्यक संशोधन पनि गर्नुपर्नेछ, किनभने जुन संविधान छ त्यसमा धेरै कुराहरूमा परिस्थितिको त्यसले उत्तर दिँदैन। एक दशक भइसक्यो नयाँ संविधान जारी भएको र त्यसपछि संविधानमा केही आवश्यक संविधान संशोधन गर्नुपर्ने स्थिति छ, किनभने मुलुकको परिस्थिति चाहिँ गतिशील छ, चलायमान छ, फास्ट चेन्ज भइरहेको छ र संविधान जनताको आकाङ्क्षाहरू त्यो पनि चेन्जिङ एसपिरेसन्सहरू छ। त त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसलाई कन्स्टिट्युसन फ्रेमवर्कभित्र कसरी त्यसलाई ल्याउने भन्ने कुराहरू पनि छ। तर पहिला त अब संविधान नै एउटा पिसफुल तरिकाले सम्पन्न हुनु पर्यो, यसले सरकार बनाउनु पर्यो, मुलुकलाई एउटा नर्मल कोर्समा लैजानुपर्ने एउटा त्यो चाहिँ एउटा चुनौती विद्यमान छ।
त्यो त संविधानले त अब 5 वर्ष त कार्यकाल रहन्छ, त्यो नभइकन अहिले अब निर्वाचन भइरहेको छ। यसले चाहिँ अब लोकतान्त्रिक प्रणाली र संवैधानिक स्थायित्वलाई चाहिँ कस्तो असर पार्ला?
अब संवैधानिक स्थायित्व त अब एक किसिमको यो त एउटा संविधान त खण्डित भइसक्यो। यो संविधानभन्दा बाहिरको हामी एक्सपेरिमेन्ट गऱ्यौँ, संविधानले उत्तर दिएन। किनभने जुन किसिमको परिस्थिति नेपालमा 23 र 24 गते ल्यायो त्यो परिस्थितिको परिकल्पना नेपालको अहिलेको विद्यमान संविधानले त्यो परिकल्पनै गरेको छैन। यस्तो पनि स्थिति आउला भनेर त्यो चाहिँ संविधानमा त्यसको चाहिँ रोडम्याप नै छैन। त्यसकारण के हो भने संविधानको भन्दा बाहिर गएर यसलाई म के भन्छु भने अनकन्स्टिट्युसनल त म भन्दिनँ, तर एक्स्ट्रा कन्स्टिट्युसनल भन्छु म। संविधानको फ्रेमवर्कभन्दा बाहिर गएर सरकार बनाउनु पर्यो। अब त्यसपछि अब संविधानलाई त्यसपछि ट्र्याकमा ल्याउनु पर्ने कुरा छ। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अहिले यो बिचमा संविधान जारी भइसकेदेखि अहिलेसम्म बागमतीमा धेरै पानीहरू बगिसकेको छ। अब त्यसलाई चाहिँ कतिपय कुराहरू त्यसमा चाहिँ एमेन्ड गर्नुपर्ने स्थिति छ, त्यसमा संशोधन आवश्यक संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यसकारण संशोधन पनि गर्नुपर्यो। तर संशोधन भनेको चाहिँ यो 4-6 जना व्यक्ति मिलेर या राजनीतिक दलले कोठे गफ गरेर मात्रै संशोधन गरिनु हुँदैन। त्यो संशोधनको प्रक्रियामा पनि एउटा चाहिँ मास पार्टिसिपेसन हुनु पर्यो, जनताको सहभागिता हुनु पर्यो।
अर्थात् चाहिँ के छ भने नेसनले त्यो एमेन्डमेन्टको प्रोसेसलाई पनि ओन गर्नु पर्यो, त्यसमा स्वामित्व ग्रहण गरेको हुनु पर्यो। उनीहरूको चाहिँ आकाङ्क्षा र परिवर्तित चाहिँ चाहना चाहिँ संविधानको संरचनाभित्र प्रतिबिम्बित भएको हुनु पर्यो। त त्यसको लागि चाहिँ के छ भने there has to be a meaningful dialogue with the masses, meaningful dialogue with the people, र त्यसको फ्रेमवर्कहरू तयार गर्नु पर्यो र एउटा चाहिँ इन्टेन्स डायलग हुनु पर्यो। र त्यसपछि एउटा संवैधानिक संशोधनसँग सम्बन्धित एउटा चाहिँ एक्सपर्टहरूको कमिसन बन्नु पर्यो। त्यो कमिसनले राजनीतिक दलहरूसँग, नागरिक समाजसँग, समाजका विभिन्न समुदायसँग, विभिन्न वर्गसँग, क्षेत्रसँग एउटा चाहिँ सघन संवाद, सघन वार्तालाप गर्नु पर्यो। र त्यसपछि एउटा त्यो नागरिकबाट आएको, राजनीतिक दलहरूबाट आएको सबै सुझावहरूलाई सङ्कलन गरेर एउटा ड्राफ्ट तयार गरेर अनि त्यसमा पनि फेरि थप चाहिँ छलफल भएर त्यसलाई चाहिँ संसदले फेरि संसद संविधान संशोधन भनेको यो अर्डिनरी ल मेकिङ प्रोसेस होइन, यसको लागि सुपर मेजोरिटी चाहिन्छ। सुपर मेजोरिटी भनेको there has to be at least 2/3 majority। 2/3 मेजोरिटीले त्यसलाई एडप्ट गर्नु पर्यो। संसदको 2/3 बहुमतले त्यसलाई एडप्ट गरेपछि, त्यसलाई पास गरेपछि बल्ल संविधान संशोधन भएको मानिन्छ। अब यसको लागि पनि के छ भने एउटा गम्भीर सम्भावना के छ भने अब आउने जुन पार्लियामेन्ट हुन्छ, अब यो धेरै गाह्रो छ, सरकार बनाउने बहुमत पनि पुग्ला जस्तो छैन, किनभने हाम्रो जुन किसिमको संरचना छ त्यसमा अब कसैको बहुमतै आउला जस्तो छैन। योभन्दा अगाडि पनि बहुमत आएको थिएन। अब त्यसमा पनि संविधान संशोधन गर्नको लागि त 2/3 मेजोरिटी चाहियो, सुपर मेजोरिटी चाहियो। अब त्यो 2/3 बहुमत त अब त्यसै पनि सम्भव छैन। तर यसको लागि चाहिँ के हो भने संसदमा रहेका राजनीतिक दलहरूको बिचमा एउटा आम सहमति, एउटा नेसनल कन्सेन्सस, राष्ट्रिय सहमति कायम हुन सक्नु पर्यो। र त्यो चाहिँ फेरि अब यहाँ चाहिँ के छ भने डिफरिङ पोलिटिकल ओपिनियन छ, विभिन्न किसिमको राजनीतिक दलहरू निर्वाचनको मैदानमा छन्, उनीहरूको हरेकको आफ्नो एजेन्डा छ। अब संविधान संशोधनको लागि ती चाहिँ विभिन्न राजनीतिक दलहरूको बिचमा एउटा चाहिँ साझा सहमति कायम गरेर मात्रै संशोधनको प्रक्रिया अगाडि बढ्छ र त्यो कुरोलाई क्रिस्टलाइज गर्न सक्नु पर्यो। त्यो चाहिँ अब संवाद स्थापित गर्न सक्नु पर्यो, त्यसको लागि लिडरसिप चाहियो। हामी कहाँ चाहिँ के छ भने एउटा सबैलाई एक्सेप्टेबल हुने र विश्वसनीय नेतृत्व छैन जसले संवाद स्थापित गर्न सकोस्। त्यसमा अब त्यसका चाहिँ चुनौतीहरू गम्भीर छन्, जटिलताहरू पनि गम्भीर छन्। अब कतिवटा राजनीतिक दलको कसरी यो संसदको कम्पोजिसन के हुने हो, सरकार बनाउनै ठुलो महाभारत होला जस्तो छ। त आउने संसद पनि कति टिकाउ होला नहोला, किनभने सरकार बनाउने कुरामा र कोलिसन गभर्मेन्ट कति टिकाउ होला। यहाँ त हाम्रो समस्या के छ भने कोलिसन गभर्मेन्ट त टिकाउ नहुने त छँदैछ।
सधैँ ट्रायलमै
एउटा पार्टीको सरकार बन्दा पनि त्यहाँ पनि टुटफुट भएर त्यसरी पनि सरकारहरू चाहिँ अस्थिर हुने गरेका छन्। त्यस कारण के छ भने किनभने अब जुन राजनीतिक दलहरू बनेका छन् त्यसमा पनि धेरै किसिमको बेमेलका शक्तिहरू छन्, बेमेलका तत्त्वहरू छन्। उनीहरूको विभिन्न किसिमको एउटा तत्कालको राजनीतिक स्वार्थको लागि, सत्ताको स्वार्थको लागि ती जोडिएका छन्। भोलि चाहिँ के छ भने चुनावपछि त फेरि सबै ट्रु कलरमा आउँछन्। त्यस कारण त्यो किसिमको चुनौती र जटिलताहरू छन्। अब यस किसिमको चुनौती र जटिलतालाई हामी चिरेर कसरी अगाडि बढ्न सक्छौँ, अब एउटा नेसनको रूपमा हाम्रो चाहिँ परीक्षा त्यहीँनिर छ।
भन्दा एउटा स्थायी सरकार बन्न सक्ने चाहिँ देख्नु भएको छैन अहिलेको सिनारियो हेर्दाखेरि।
त्यो सम्भावना
अस्थिरतामै गइरहेको छ सरकार, फेरि 5 वर्ष टिकाउने भन्यो, फेरि अस्थिरतामै गयो, 2 वर्ष टिकायो, फेरि मिलेमतो भयो, फेरि अर्कोले 2 वर्ष खायो, अर्कोले 2 वर्ष खायो भने त्यसरी ट्रायलमै सकिने भयो।
अब नेपालको दुर्भाग्य नै यस्तो भयो कि हामी चाहिँ के छ भने शासन गर्न सक्दैनौँ, हामी चाहिँ आन्दोलन गर्न सक्छौँ, हामी चाहिँ रेजिम चेन्ज पनि गर्न सक्छौँ, हामी डेमोक्रेसीको लड्न लागि लड्न पनि सक्छौँ, डेमोक्रेसीको लागि जेल पनि जान सक्छौँ, तर गभर्नेन्स दिन सक्दैनौँ। म्यानेजमेन्टको स्किल हामीसँग छैन, गभर्नेन्सको स्किल हामीसँग छैन, डेमोक्रेटिक कल्चर फेरि हामी स्थापित गर्न सक्दैनौँ, इन्स्टिट्युसन्सहरू बलियो बनाउन सक्दैनौँ। त्यस कारण के हो भने अब एउटा चाहिँ लोकतन्त्रको लागि लड्नु, आन्दोलनहरू गर्नु एउटा कुरा छ, तर चाहिँ के हो भने एउटा मुलुकलाई एउटा स्थायित्वको बाटोमा, शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा इन्स्टिट्युसन्सहरूलाई बिल्ड गरेर, संस्थाहरूलाई बलियो बनाएर मुलुकलाई एउटा चाहिँ समृद्धिको बाटोमा लैजाने कुरो चाहिँ नेपालको कन्टेक्स्टमा मैले धेरै चुनौतीपूर्ण देखेको छु, धेरै जटिल देखेको छु। किनभने हाम्रो नेतृत्व परिपक्व छैन, हाम्रो नेतृत्व नै कस्तो छ भने एउटा सतही खालको छ। इस्युजहरूमा एउटा चाहिँ एउटा थ्रास आउट गर्न सक्दैन, इस्युजहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सक्दैन।
नयाँ नेतृत्वमा केही परिवर्तन देख्नु भएको छ कि?
अब नयाँ नेतृत्व भन्दा पनि कस्तो देखियो भने अब नयाँ हुनु आफैमा कुनै योग्यता होइन। नयाँ भन्दा पनि के हुनु पर्यो भने परिपक्वता हुनु पर्यो, नयाँ भिजन पनि हुनु पर्यो, नयाँ सोच पनि हुनु पर्यो, आउट अफ बक्स चाहिँ सोच्न सक्नु पर्यो, सुशासन ग्यारेन्टी गर्न सक्नु पर्यो, चारित्रिक एउटा जस्तो भन्नुहोस् न, अब भन्ने बेलामा नयाँ छ, पुरानो भन्दा पनि भ्रष्ट छ होइन। पुरानोलाई त भ्रष्ट हुनलाई 20औं वर्ष लाग्यो, 20औं वर्षपछि बल्ल यिनीहरू भ्रष्टाचार गर्न सिके। अनि अब अहिले त नयाँ त के छ भने पहिले नै सारा ठगी अपराध जम्मै गरेर जम्मै पार्टीका रिजेक्टेड मालहरू कहीँ त्यहाँ अवसर नपाएका, कहीँ नबिकाएका, कुनै एउटा नेसनको लागि कुनै योगदान नदिएका, सामाजिक पहिचान नभएका, राष्ट्रकोमा कुनै पहिचान नभएका त्यस्ता व्यक्तिहरूको एउटा भिड मात्रै जम्मा गरिएको छ। त त्यसलाई नयाँ भनेर त्यसले पनि धेरै सल्युसन देला जस्तो मलाई लाग्दैन।
फेरि त्यसैलाई जेनजीहरूले जुन विद्रोहको साथ त्यो सरकार परिवर्तन गरे, त्यो सरकारले अब जेनजीहरू नै, त्यही जेनजीहरू नै अहिले चुनाव मैदानमा हुनुहुन्छ, उहाँहरूले चुनाव जित्नुभयो भने संसद कस्तो बन्छ होला?
अब एउटा यस्तो छ, जेनजीको जुन रियल स्पिरिट थियो त्यसमा त ती बिचराहरू शहीद भए, धेरै ठुलो सङ्ख्यामा घाइते भए होइन। र जुन रियल पीडितहरू थिए, उनीहरूको जुन स्पिरिट थियो, उनीहरू त आखिर एउटा सुशासनको एउटा चाहिँ संरचनागत ग्यारेन्टी चाहन्थे, भ्रष्टाचार एउटा रहित समाजको परिकल्पना चाहन्थे, एउटा ट्रु डेमोक्रेसी, पार्टिसिपेटरी डेमोक्रेसी, एउटा समावेशी लोकतन्त्र उनीहरू चाहन्थे, एउटा भाइब्रेन्ट डेमोक्रेसी चाहन्थे। तर आज चाहिँ के छ भने त्यो कहाँ छ? त्यो जेनजीको जुन सरकार बन्यो आज त्यो पनि एउटा कुशासनको एउटा नमुनाको रूपमा रहेको छ। हामी देखिरहेको छौँ कस्ता कस्ता मान्छेहरू सरकारमा ल्याइए, तिनीहरूको सामाजिक योगदान के छ? ती व्यक्ति भन्ने बेलामा के भनियो भने यो त नागरिकहरूको सरकार हो भनियो, गैरदलीय सरकार हो भनियो, र त्यसमा एउटा फेसलेस, नेमलेस, कुनै एउटा सामाजिक योगदान नभएका व्यक्तिहरूलाई त्यहाँ राजनीतिक पहिचान नभएका, सामाजिक योगदान नभएका व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाइयो। त्यसमा धेरै ठुलो सङ्ख्यामा उनीहरू पदत्याग गरेर ठ्याक्कै निर्वाचनको एक दिन अगाडि निर्वाचनमा जम्प गरेका छन्। अब एउटा कुरा त के हो भने त्यो एउटा कमिटमेन्ट एउटा देखिएन। कोही चाहिँ विधायकको पद, प्रदेश सभाको पद त्यागेर चुनाव लडाइएको छ, कसैले मेयरको पद त्यागेर चुनाव लडाइएको छ। भनेपछि एउटा के देखियो भने एउटा मेच्योरिटी देखिएन, रियल जेन्युइन कमिटमेन्ट मैले देखिरहेको छैन नेसनका प्रति। त्यस कारण के हो भने अब जेनजीको जुन जेनजी हेज बिन बिट्रेड, जेनजीको स्पिरिट हेज बिन बिट्रेड, उनीहरूमाथि त गम्भीर धोखाधडी भयो। किनभने जुन किसिमको र जस्तो भन्नुहोस् न, जेनजीले अब मास स्केलमा जेल ब्रेक गर्न लगाइयो, त्यो त गम्भीर अपराध हो नि। तपाईँ एउटा अपराध कर्ममा मुछिएको हुनुहुन्छ, तपाईँ जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, त्यो त एउटा कानुनलाई ब्रेक गरिएको हो नि। त्यहाँ एउटा र यो सरकारसँग त्यति पनि हिम्मत छैन, एउटा इच्छा शक्ति छैन कि त्यो त कारवाही गर्नु पर्यो नि त, त्यो त एउटा गम्भीर अपराध हो नि। अब गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूको जो अर्गनाइज राजनीतिक दलमा छन् तिनीहरूको एउटा मुद्दाहरू फिर्ता लिँदैछ। त्यो मुद्दा फिर्ता गर्ने कुरालाई कानुनले परिकल्पनै गरेको छैन, त्यो मुद्दै त्यो किसिमको मुद्दाहरू फिर्ता लिन सक्दैन भनेको छ। तर अब त्यो मुद्दा फिर्ता लिँदैछ भनेपछि त जेनजीको जुन सुशासनको एउटा अपराध मुक्त समाजको, भ्रष्टाचार मुक्त समाजको जुन उनीहरूको चाहना थियो त्यो त it has been totally hijack, त्यो त हाइज्याक हो। भनेपछि अब यो त हामी पुनः एउटा भिसियस साइकलमा, पुनः एउटा गोलचक्रमा, पुनः एउटा भिसियस साइकलमा, नेभर इन्डिङ प्रोसेसमा गयो नि त। यत्रो ठुलो बलिदानी त खेर गयो नि, त्यसको फाइदा त मुठीभर व्यक्तिहरूले त्यो जेनजी मुभमेन्टमा कामै नगरेको, त्योसँग कुनै उनीहरूको त्यो इस्युजहरूसँग कुनै कनेक्सनै नभएका त्यस्ता व्यक्तिहरू अहिले पावरमा आइँदैछ र जेनजीको नारा बेचेर त्यस्तो खालको तत्त्वहरूलाई चाहिँ के छ भने इम्पावर गरिँदैछ, उनीहरूलाई शक्ति सम्पन्न बनाइँदैछ, उनीहरूलाई सत्तामा ल्याइँदैछ। भनेपछि यो चाहिँ एउटा डरलाग्दो स्थिति हो। यो धेरै पोजिटिभ मैले देखिरहेको छैन।
भनेपछि नयाँ शक्ति सरकारमा आयो भने पनि जेनजीको मुद्दालाई चाहिँ उठाउन सक्दैन भन्ने यहाँको
होइन, मलाई के लाग्छ भने यो त नयाँ शक्ति भन्ने नै के छ भने यो रिसाइकल पर्सनालिटीहरू छ। नयाँ भनेको को नयाँ छ, होइन? नयाँ भनेको त ती सबै पुराना पार्टीबाट रिजेक्टेड मालहरू, त्यहाँ नबिकेका मान्छेहरूकै पार्टी बनाएको छ नि त, होइन? अत्यन्त न्यून योग्यता र अत्यधिक महत्वाकांक्षाका, न्यून योगदान र अत्यधिक महत्वाकांक्षाका व्यक्तिहरूको, जसको कुनै सामाजिक योगदान छैन, they have no social contribution at all, उनीहरूको चाहिँ एउटा गरिएको छ। र त्यसैमा नयाँ शक्ति उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने गरिन्छ। के रवि लामिछानेजी नयाँ हुनुहुन्छ? उहाँ त दुईचोटि गृहमन्त्री भइसक्नुभयो, उप प्रधानमन्त्री हुनुभयो। जेल ब्रेक गरेर चाहिँ के छ भने मास स्केलमा जेल ब्रेक गरेर उहाँलाई बाहिर निकालिएको छ। उहाँमाथि गम्भीर मामिलाहरू चाहिँ विचाराधीन छ अदालतमा। अब उहाँ चाहिँ के छ भने उहाँ चाहिँ कसरी मसिहा हो? उहाँलाई मसिहाको रूपमा प्रस्तुत गरिँदैछ। Balen Shah, he was already been mayor of Kathmandu city, जसको चाहिँ अर्बौँ रुपियाँको त उहाँको चाहिँ त्यो बेरोजु छ। महालेखाले चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ वसुल उपर गर्नुपर्ने भनेर भनेको छ। त एउटा total there was a mismanagement, कुशासनको। त्यो पनि काठमाडौँ नगरपालिका त एउटा कुशासनकै जस्तो देखाउनु भयो, अरबौँ रुपियाँको मिसयुज गर्नुभयो।
नयाँ अनुहारहरू पनि हुनुहुन्छ, जो अभियन्ताहरू हुनुहुन्छ, उहाँ पनि
होइन? अभियन्ता पनि जस्तो भन्नुहोस् न, अभियन्ता पनि के अभियन्ता, उहाँको पिएहरूदेखि लिएर जम्मैले उहाँले टिकट दिलाउनु भएको छ। त्यो हिजोसम्म कसैले नामै नसुनेका व्यक्तिहरू के कन्ट्रिब्युसन हो? के एउटा हुन्छ नि, कुनै त एउटा सोसल कन्ट्रिब्युसन हुनु पर्यो, सामाजिक योगदान हुनु पर्यो। यत्रो मुलुकमा भूकम्प गयो, यी पात्रहरू कहाँ थिए? हिजो कोभिडको बेलामा हेर्नुहोस्, त्यो दुःख गरेर गाउँ गाउँमा चाहिँ पुगेका अनुहारहरू आज ती कोही पनि उम्मेदवार छैन। ती एउटा चाहिँ नक्कली मान्छेहरू चाहिँ क्रिएट गरिएको छ र उनीहरूलाई चाहिँ ग्लोरिफाई गरिएको छ। त्यस कारण के छ भने भ्रममा नपरौँ। यो त के छ भने एउटा सोसल मिडियाको एल्गोरिजमले एउटा कुरा यो पनि हामीले बुझ्नु जरुरी छ कि आज करोडौँ रुपैयाँ फरेन एक्सचेन्ज एक्टलाई, विदेशी विनिमय सम्बन्धी ऐनलाई मिचेर करोडौँ रुपियाँ चाहिँ के हो भने विदेशी कम्पनीहरूलाई प्रवाहित गरिएको छ लाइक र सेयर कमेन्टहरू किन्नको लागि। यो चाहिँ यो सबै आर्टिफिसियल छ। जानकारहरूले भन्छन्, यो मिडिया एक्सपर्टहरूले भन्छन् कि एकैछिनमा त्यो लाखौँ कमेन्ट आउँछ, it is not possible, त्यो सबै फेक हो, त्यो चाहिँ एल्गोरिजम, त्यो चाहिँ पैसाले किनिएको कमेन्टहरू हो। अब यस्ता तत्त्वहरूबाट जो चाहिँ म्यासिभली चाहिँ के छ भने एउटा चाहिँ लगानी त्यहाँ गरिएको छ, साइबर सेना क्रिएट गरिएको छ, गाली गलोज मात्रै त्यहाँ हेर्नुहोस् त। कुनै अहिले मैले नै कति यही इन्टरभ्यू मैले त्यहाँ तपाईँको पोस्ट गर्नु हो भने त्यहाँ मलाई चाहिँ कसै हजारौँ मान्छेले कसैले गाली गलोज गर्दैछ, महिलाहरू कसैले एक शब्द उनीहरूको बारेमा कहीँ एउटा नेगेटिभ कमेन्ट कहीँ हुने बित्तिकै उसलाई यस्तो स्थिति बनाइदिन्छन् कि त्यो सोसल मिडिया एकाउन्टै डिलिट गरेर भाग्नुपर्ने हुन्छ। यस किसिमको एउटा चाहिँ फासिस्ट एलिमेन्ट जोसँग सामान्य शिष्टाचार र सभ्यता पनि छैन, एउटा डिस्कोर्स गर्न सक्ने, संवाद गर्न सक्ने क्षमता छैन, उनीहरूसँग एउटा चाहिँ भल्गर शब्दमा गाली गर्ने बाहेक केही पनि देखिएन। अनि यस्तो चाहिँ यो नयाँ शक्ति हो, यसले चाहिँ देश बनाउँछ भन्ने कुराको मैले चाहिँ त कुनै आधार देखेको छैन।
अहिले अब त्यही त यो नयाँ जुन लहर चलिरहेको छ, नयाँ शक्ति जुन जनलहरै चलिरहेको छ भनौँ न, त्यसले चाहिँ पुरानो राजनीतिक दलको चाहिँ अस्तित्व नै हराउने हो कि भन्ने पनि भइराखेको छ। पुरानो नेतृत्वहरूलाई, पुरानो दललाई अस्तित्व जोगाउनको लागि कतिको त्यो धौधौ परेको देख्नुहुन्छ देख्नुहुन्न, यहाँलाई के लाग्छ?
मलाई लाग्छ कतिपय कुराहरू यो चाहिँ मान्छेको एउटा यो चाहिँ प्रोपोगन्डाले मान्छेको माइन्ड चाहिँ वास गर्ने कोसिस भएको छ, नियन्त्रण गर्ने कोसिस भएको छ। तर अब ग्राउन्ड रियालिटी योभन्दा फरक हुनसक्छ। हामीले देखेका छौँ विगत यही 2-3 महिनाभित्र, 1-2 महिनाभित्र पनि हाम्रै छिमेकमा निर्वाचनहरू भएका छन्। बङ्गलादेशको हामीले स्थिति हेऱ्यौँ, त्यहाँ चाहिँ धेरै ठुलो यो सोसल मिडियामा धेरै हल्लाबाजी गर्नेहरूको चुनावमा हालत के भयो, होइन? बिहारमा पनि हामीले हेऱ्यौँ, सोसल मिडियामा म्यासिभ लगानी गरेकाहरूको हालत के भयो। इभेन त्यो कलाकारहरूलाई पनि चुनावमा उतारिएको थियो, त्यो कलाकारलाई हेर्नको लागि हजारौँ मान्छेहरू जम्मा हुन्थे, तर भोट कति आयो त? Very poor vote. बङ्गलादेशमा पनि भेरी पुवर भोट, हाम्रो थाइल्यान्डमा पनि चुनाव भयो, लाखौँ लाख फलोवर्स भएकाहरूको चाहिँ चुनावी हालत के भयो? त्यस कारण के हुन्छ भने पैसा खर्च गरेर सोसल मिडियामा लाइक, कमेन्ट र भ्युजहरू किन्न सकिन्छ, त भोट किन्ने भनेको त त्यो it's not that easy, त्यो चाहिँ धरातली यथार्थ फरक हुनसक्छ। चुनाव चाहिँ के छ भने जनताको एउटा विवेक प्रयोग गरेर जनताले भोट हाल्छ, त्यो चाहिँ एउटा हल्लाबाजी गरेर भोट आउँछ भन्ने मलाई लाग्दैन। त्यस कारण के छ भने पुरानो पार्टीको अस्तित्व नै समाप्त हुन्छ र नयाँ पार्टी भनेका पनि कति नयाँ हुन्, they have already been tested. Balen Shah पनि टेस्टेड हुन्, नगरपालिकामा आखिर उनले गरेको कामलाई उनलाई टेस्ट गर्दैन, परीक्षण भएको गर्दैन। रवि लामिछाने चाहिँ के छ भने मुलुकको नागरिकतै त्यागेर उहाँ हिँड्नुभयो र विदेशी नागरिकता राखेर त्यसलाई कायमै राखेर उहाँले नेपालमा राजनीतिक दल खोल्नुभयो र चुनाव पनि लड्नुभयो, उहाँले पदमुक्त गरियो। दोस्रोचोटि पनि उहाँको पदमुक्त भयो, निलम्बित भयो।
अब यदि चुनाव
र अहिले पनि के छ भने म चितवनको जनताहरू नेपालको सबैभन्दा सचेत मतदाता, पढे लेखेको मान्छेहरू भएको जिल्ला चितवन पनि हो। त्यस कारण चितवनवासीले मलाई लाग्छ अब यो उहाँले दुई दुईचोटि त भोगिसक्नु हो नि, एकचोटि भोट दिएर त्यत्रो मतले जितायो, उहाँको पदै मुक्त भयो। दोस्रोचोटि उहाँको जित्यो तर रिजल्ट के आयो, उहाँको पद निलम्बित भयो।
झन् दोब्बर मतले जिताइदिनु भयो।
उहाँ त्यो क्षेत्र त प्रतिनिधित्वविहीन भएर भयो बस्यो नि त।
अहिले फेरि निर्वाचन
अहिले पनि निर्वाचित भयो भने उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले के भन्छ भने यदि कुनै व्यक्तिका विरुद्धमा कुनै अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ भने त्यो व्यक्तिले त्यस्तो सार्वजनिक पद ग्रहण गर्नै सक्दैन, पद निलम्बनमा जान्छ। भनेपछि अहिले उहाँले जित्नुहोला, त जिते पनि त उहाँ त पद ग्रहण गर्न त पाउनुहुन्न, उहाँ त्यो क्षेत्र त प्रतिनिधित्वविहीन भएर बस्ने हो, त्यहाँको मतदाताहरूको भोट त खेर जाने भयो।
भनेपछि
भनेपछि त्यसको के अर्थ छ र? त त्यसरी चाहिँ के छ भने चुनाव जिताएर त्यो कुरालाई चाहिँ रवि लामिछानेले बुझेरै होला उहाँले आफ्नो सट्टामा चाहिँ यो बालेन शाहको नाम अगाडि सार्नुभएको छ। किनभने उहाँ त सांसदै हुन सक्नुहुन्न, चुनाव निर्वाचित हुनुहोला तर पद त ग्रहण गर्न सक्नुहुन्न। कि हामी यस्तो मान्छेलाई पनि निर्वाचन गर्न तयार छौँ। हाम्रो त mind it is like a process of collective suicide र कलेक्टिभ इन्सेनिटीको बाटो हो। यो त सामूहिक रूपमा पागलपनको शिकार भएको जस्तो देखिन्छ नि मतदाताहरू। एकचोटि भोट हाल्नुभयो, त्यो मान्छेको नेपाली नागरिकतै रहेनछ। वास्तवमा साँच्चीकै भन्ने हो भने त्यो पार्टी नै अवैध हुनुपर्ने हो, किनभने एउटा विदेशी नागरिकले सभापति भएर दर्ता गरेको दर्ता स्वतः खारिज हुनुपर्ने हो, तर अब हाम्रो त्यो पनि खारिज भएन। र एउटा कुरा म यो पनि भन्न चाहन्छु कि नेपालमा राजनीतिक दल पनि सार्वजनिक पद हो, संविधानमै राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ। सार्वजनिक पद धारण गर्न सक्दैन भनेर सम्पत्ति शुद्धिकरण ऐनले भनेको छ भने त्यसो भए त पार्टीको सभापति पनि त धारण गर्न मिल्दैन होला नि त। उहाँको त पार्टी सभापति पनि नहुनुपर्ने हो, तर अब त्यसमा कसैले प्रश्न नै उठाउँदैन। सबै एउटा भिडतन्त्रको शिकार भएको छ, सबै चाहिँ के छ भने यो फेसबुकै एउटा क्रान्तिकारीहरू छन् यहाँ, होइन? र एउटा चाहिँ धरातल बिर्सेर, आफ्नो धरातल ग्राउन्ड रियालिटी बिर्सेर एउटा सामान्य कानुनको पनि समझ छैन।
त्यसो भन्दाखेरि रिसाउनु होला नि फेरि।
त अब के हो यो? यो चाहिँ त यो चाहिँ बुझ्न नसकिने एउटा मनोविज्ञान देखियो। अब यसले यो मुलुकको भलो गर्दैन, लोकतन्त्रको भलो गर्दैन। नेपालीहरूले अझै धेरै दुःख पाउन बाँकी नै छ। र मान्छेहरूले के भन्छ भने जेलेन्सी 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 त योभन्दा धेरै राम्रो थियो।
अब यस्तो
जेलेन्सीले त कमसेकम उसले आफ्नो संसदमा त आक्रमण गरेको होइन नि त, आफ्नो चाहिँ सर्वोच्च अदालतमा आक्रमण गरेको होइन नि। खालि उसले चाहिँ के छ भने एउटा स्ट्राटेजिकली उसले केही चुक गरेको होला र उसले रसियासँगको नेटोको मेम्बर बन्यो, जसले गर्दाखेरि रसियनहरूले रियाक्ट गरे र एउटा मुलुकलाई चाहिँ एउटा धेरै ठुलो जोखिम भयो। तर उसले त उसको त्यो स्ट्राटेजिक चुक हो, तर आफ्नै सर्वोच्च अदालत, आफ्नै संसद भवन, आफ्नै चाहिँ प्राइम मिनिस्टरको बिल्डिङ जलाएर खुसी मनाएको त होइन नि, प्रेसिडेन्ट भवन त जलाएको होइन नि त। त्यस कारण म त भन्छु is worse than Zelensky. अब यहाँ त के छ भने नेतृत्व भनेको त एउटा सङ्घर्षको मैदानबाट, स्ट्रगलबाट नेतृत्व जन्मिन्छ, टिभीको पर्दाबाट नेतृत्व जन्मिन्छ। कलाकार अभिनेता हामीले चाहेको नेता हुनु पर्यो नि त, एक्टर चाहिएको छैन नि। हामीले त रियल चाहिँ के छ भने जेन्युन एउटा जेन्युन एक्टर चाहिएको छ, फिल्मी एक्टर चाहिएको छैन नि त। यहाँ चाहिँ के छ भने फिल्मी एक्टर्सहरूलाई चाहिँ हामीले नाच्न जाने ऱ्यापर्स यस्तो जसको त्यो अहिलेको जियो पोलिटिक्सलाई बुझ्ने क्षमता कति छ, नेपालको फरेन पोलिसी कस्तो हुनुपर्ने हो, अहिलेको ग्लोबल पोलिटिक्स कसरी चेन्ज भइरहेको छ, भू राजनीतिले कसरी वर्क गर्दैछ। आज हामीले हेऱ्यौँ नि, मिडल इस्टको क्राइसिसलाई पनि त हामीले हेर्नु पऱ्यो नि, आज कसरी मिडल इस्ट पनि ध्वस्त हुँदैछ। त यो जियो पोलिटिक्स कति खतरनाक भएर आएको छ, अन्तर्राष्ट्रिय शक्तिहरू कसरी खतरनाक भएर आइरहेको छ, उनीहरूलाई नयाँ नयाँ कन्फ्लिक्ट एरियाहरू चाहिएको छ, नयाँ नयाँ मिलिट्री बेस बनाउनु परेको छ। र त्यसमा चाहिँ के छ भने भोलि नेपाल पनि यसमा त्यो जियो पोलिटिक्सको शिकार बन्न सक्छ, नेपाल खतरनाक अन्तर्राष्ट्रिय गेम प्लानको शिकार बन्न सक्छ। अब यसो हेर्दा त नेपालमा कुनै यो अन्तर्राष्ट्रिय गेम प्लान हो कि के हो, कहाँबाट यत्रो पैसा आउँछ, कसले परिचालित गर्छ, कसरी यो बेमेलको शक्तिलाई, जस्तो भन्नुहोस् न, Rasapa almost it was a gone force, किनभने रवि लामिछाने जेलमा परे, त्यसपछि अब सुमना श्रेष्ठहरूले सन्तोषहरूले पार्टी छोडेर हिँडे, पार्टी त अलमोस्ट गन, छोड्नेहरूको लहर आइसकेको थियो। त्यसपछि विवेकशील साझालाई ल्याएर चाहिँ जोडियो, त्यसलाई चाहिँ एउटा भरथेक दिन खोजियो। त्यसपछि चाहिँ के छ भने बालेनलाई जोडियो। अब गर्दाखेरि त के छ भने यो एउटा डिजाइनमा भइरहेको जस्तो देखिन्छ। त्यस कारण यो चाहिँ साँच्चीकै यो होम ग्रोन हो कि या यसको चाहिँ तन्तु बाहिर कतै छ कि, यो पनि हामीले एनालिसिस गर्नु पर्यो, हेर्नु पर्यो। त्यस कारण के छ भने यो धेरै ज्यादा इमोसनल हुनु जरुरी छैन, रियलिस्टिक हुनु पर्यो। मतदाताले नेपालको धरातलीय यथार्थलाई बुझ्नु पर्यो र एउटा चाहिँ के छ भने मुलुकको लङ टर्म इन्ट्रेस्टमा चाहिँ हामीले चाहिँ निर्णय गर्न सक्नु पर्यो।
त्यसो भए अब के अब नेपाली काङ्ग्रेसमा पनि नयाँ नेतृत्व आएको छ, अब देशलाई अलिकति हाँक्न सक्ने गगन थापामा त्यस्तो केही देख्नुहुन्छ?
होइन, अब अरू अहिलेको जति पात्रहरू छन्, आखिर नेपाली कङ्ग्रेस त देउवाको नेतृत्वमा धेरै यो डिस्क्रेडिटेड भइसकेको थियो, धेरै ज्यादा बदनाम भइसकेको थियो। देउवाजीले चाहिँ कुनै कसर बाँकी राख्नु भएन, नेपाली कङ्ग्रेसले ड्यामेज गर्नुभयो। तर एटलिस्ट पनि के छ भने गगन थापाले एउटा पार्टीलाई त रिफर्म गरे, धेरै ठुलो सङ्ख्यामा युथहरूलाई चाहिँ त्यहाँ उनले टिकट दिए, नयाँ केन्द्रीय समिति आयो, युथहरूलाई महामन्त्री बनायो, उपसभापति बनायो। भन्दाखेरि त अब नेपाली कङ्ग्रेस को एउटा कन्टिन्युटी विथ चेन्ज, पार्टीको पुरानो इतिहास पनि छ, तर गगन थापामा एउटा युवा युथफुलनेस पनि छ, तर उनी एउटा परिपक्व नेतृत्व पनि देखिन्छ, उनीमा बौद्धिक क्षमता पनि देखियो, उनीमा एउटा डेमोक्रेटिक एउटा स्ट्रगलको उनीसँग इतिहास पनि छ। त्यस कारण मलाई के लाग्छ भने अहिलेको एभाइलेबल पात्रहरूमा Gagan is best and ablest.
तर प्रचण्ड ओलीजी अझै पनि चुनावी प्रतिस्पर्धामै हुनुहुन्छ।
अब यस्तो छ होइन, प्रतिस्पर्धामा त हुन, अब चुनाव हो, प्रतिस्पर्धामा त भइहाल्छन्, तर अब मलाई चाहिँ ओलीजीले त अब वास्तवमा ओलीजी has become the part of the crisis. उहाँले चाहिँ के गर्नु पर्थ्यो भने यत्रो हेलिकप्टर चढेर भागेपछि उहाँले चाहिँ राजनीति चाहिँ छोड्नु पर्थ्यो, उहाँले चाहिँ बाटो क्लियर गरिदिनु पर्थ्यो। र के भन्नु, अहिले एमाले सबभन्दा ठुलो क्राइसिसमा किन छ भने नेपाली कङ्ग्रेस त अलिकति रेस्क्यु जे हो सुधार भयो, गगनले त्यो चाहिँ पुरै टोटली चेन्ज गरे, तर ओलीजी जिउका त्यौँ छन्, उनले फेरि के छन् पार्टी फेरि कब्जा गरे, कमसेकम पार्टीमा ल भइगयो म अब हुँदैन, तपाईँहरू अरू नयाँ नेतृत्व ल्याउनु पर्थ्यो, अरू केही नभए पनि कमसेकम म चुनाव लड्दिनँ, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि आफूलाई प्रस्तुत गर्न हुँदैन थियो। तर अब चाहिँ यसको चाहिँ धेरै ठुलो ड्यामेज चाहिँ के छ भने एमाले भोग्नु परिरहेको छ। ओलीजीले नेकपा एमालेलाई वान म्यान एउटा कम्पनीको रूपमा बनाउनु हो, त्यो पार्टीको रूपमा रहेन, पब्लिक इन्स्टिट्युसनको रूपमा रहेन। त्यसले गर्दाखेरि त अब धेरै ठुलो
र नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व जन्म लिइराख्दाखेरि नेकपा एमालेमा चाहिँ किन नयाँ नेतृत्वले जन्म लिन सकेन?
अब त्यो चाहिँ के छ भने पार्टीको आफ्नो चरित्र हुन्छ। नेपाली अब त्यो चाहिँ ओलीजी को पुरै डोमिनेन्स भयो, पुरै दासत्वमा बस्यो त्यो पार्टी, त्यहाँ चाहिँ रिभोल्ट हुन सकेन। अलिकति चुनाव लड्ने मान्छे उहाँको खिलाफमा जसले उम्मेदवारी दियो त्यसलाई सिस्टमेटिक ढङ्गले हराइयो, त्यस कारण के छ भने त्यो एउटा सङ्कट आयो। त्यस कारण एमाले चाहिँ सुधार हुन सकेको देखिएन।
हुन्छ, अब अहिले अब चुनावी उसमै भएर पनि अब चुनावी मत परिणाममा चाहिँ केही परिवर्तन आउन सक्ने देख्नुहुन्छ?
अब चुनावको अहिले अब हामी चुनावको प्रक्रियामा छौँ, अब हेरौँ के हुन्छ। तर अब त्यो के हेरौँ, अहिले त्यतातिर नजाउँ। मेरो विचारमा चाहिँ अब तिन चारवटा पार्टीहरू चाहिँ चुनावी मैदानमा छन्।
अब एउटा कुरा निश्चित छ, मेजोरिटी कसैको नआउला, तर लार्जेस्ट पार्टी को हुने भन्ने कुरामा चाहिँ त्यो जटिलता छ। र मलाई के लाग्छ भने अहिले यसो हेर्दाखेरि नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी होला कि जस्तो लाग्छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.